ल यता ध्यान दिनु। यो आज हामीले के पढ्न गइरहेछौँ भने इन्डाइरेक्ट स्पिच भनेको के हो त? अप्रत्यक्ष कथन, अथवा यसलाई कोरियन भाषामा के भन्छ? खान्जब वाबब है। खान्जब वाबब भनेको अप्रत्यक्ष कथन हो, इन्डाइरेक्ट स्पिच। इन्डाइरेक्ट स्पिच भन्नाले के बुझ्छौँ हामीले? फर्स्ट पर्सनले बोलेको कुरा सेकेन्ड पर्सन मार्फत थर्ड पर्सनसम्म पुर्याउने खालको सन्दर्भ हो है। भन्नाले यसरी सोच्दाखेरि चाहिँ कुरा काट्ने जस्तो भनौँ न है। कुरा काट्ने भन्नाको मतलब के हो त? अरूको कुरा गरियो भने कुरा काट्ने त भयो नि, हैन? अरूले बोलेको कुरा हामीले फेरि रिपिट गरेर बोल्ने खालको सन्दर्भ भयो भने के हुन्छ? त्यो कुरा काटेकै हो है। एक हिसाबले भन्ने हो भने सरस्वती बुझ्दाखेरि एक पक्षले बोलेको कुरा अथवा पहिलो पक्षले बोलेको कुरा दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म पुर्याउने खालको सन्दर्भ। जस्तै मान्नुहोस् कि यहाँनिर यहाँ एउटा मान्छे छ है, अनि यसले अर्को मान्छेलाई केही कुरा भनिरहेको हुन्छ, अनि यहाँ फेरि अर्को मान्छे छ। यो तिनवटा पक्ष भयो। यो मान्छेले यो मान्छेलाई केही कुरा भनिरहेछ हैन, अनि त्यो यसले भनेकै कुरा यो मान्छेले लगेर फेरि कसलाई सुनायो त? अर्को तेस्रो पक्षलाई सुनायो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष रूपमा चाहिँ व्यक्त गरिन्छ। यसको कुरा योसँग लगेर सुनाउँदाखेरि यसको मार्फत सुनाइयो भनेपछि के हो त? अप्रत्यक्ष सुनाइयो नि त, प्रत्यक्ष यसले प्रत्यक्ष त यसलाई सुनाएन नि त, हैन? त्यही भएर यसको कुरा हो हुनलाई, तर यो मार्फत लगेर सुनाइयो है। भएपछि के भयो त? अप्रत्यक्ष कथन भयो यसरी है। पहिलो पक्षले, पहिलो वक्ताले बोलेको कुरा दोस्रो पक्ष अथवा दोस्रो वक्ता मार्फत तेस्रो अथवा दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म पुर्याउने खालको सन्दर्भ हो है। त्यस्तोलाई चाहिँ के भनिन्छ त? अप्रत्यक्ष कथन अथवा इन्डाइरेक्ट स्पिच भनिन्छ है। अब यहाँनिर हामीले इन्डाइरेक्ट स्पिच बुझिसकेपछि अलिकति यता जाउँ। भिएसटी प्लस दागो आधा एउटा छ, अनि यो चाहिँ के छ त? मेन्सा प्लस रागो इरागो आधा छ है। अर्थ चाहिँ के हुन्छ त? यो दुइटैले दिने अर्थ चाहिँ भनेर भन्नु है। फल्नाले यस्तो भनेर भनेको छ, त्यो मान्छेले यस्तो भनेर भनेको छ भन्दै सुनाउनु पर्यो नि त है। त्यही भएर भनेर भन्नु अर्थ हुने हो हैन। अब यो र योमा चाहिँ भिन्नता के छ त्यो चाहिँ बुझ्न जरुरी छ हामीले है। अर्थ चाहिँ के दिने हो त? उस्तै दिने हो। हेर्नु त, भनेर भन्नु नै छ हैन। अझ यो मात्र होइन कि अझै अरू इन्डाइरेक्ट स्पिचमा पनि के हुन्छ त? अन्ततोगत्वा अर्थ चाहिँ भनेर भन्नु नै हुन्छ। आज यो चाहिँ अलिकति धेरै बुझाउनु पर्ने छ, त्यही भएर मैले यही दुईटालाई मात्रै, यही दुईटा इन्डाइरेक्ट स्पिचलाई मात्रै बुझाउन खोजिरहेको छु हैन। र भोलि चाहिँ अरू बाँकी सबैलाई म एकैचोटि बुझाउँछु है। यो चाहिँ अलि धेरै लामो व्याख्या गर्नुपर्ने भएको भएर यो यति मात्र राखेको हो मैले है। अब यहाँ हेर्नु त, यो चाहिँ भिएसटीमा जोडिन्छ हैन। भिएसटी प्लस दागो आधा। भिएसटीमा हामीले क्रियान्त गरेर इन्डाइरेक्ट स्पिच बनाउनु परेको अवस्था छ भने त्यो बेलामा चाहिँ के हुन्छ त? दागो आधा प्रयोग हुन्छ भने मेन्सामा जोडेर हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ त? रागो आधा अथवा इरागो आधा है। मेन्सामा क्रियान्त हुने अवस्थाहरू पनि त हुन्छ नि। कस्तो बेलामा हुन्छ होला मेन्सालाई क्रियान्त गर्ने अथवा सेन्टेन्सको इन्डिङ गर्ने अवस्था चाहिँ कस्तो बेलामा हुन्छ होला? मैले भनिसकेको छु होइन, त्यो त यसको अर्थ भयो है। कस्तो बेलामा त्यस्तो अवस्था हुन्छ अरे? हो एकदम है। कुनै पनि मेन्साको परिचय खुलाउँदाखेरि के हुन्छ? रागो आधा इराको आधाले इन्डाइरेक्ट स्पिच।
सन्दर्भ अथवा त्यस्तो वाक्य भयो भने चाहिँ के हुने भयो त? त्यस्तो वाक्यलाई हामीले इन्डाइरेक्ट बनाउनु पर्यो भने, इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने, अप्रत्यक्ष कथनमा लानु पर्यो भने त्यो बेलामा के हुने भयो त? यही रागो अथवा इरागो हादा, रागो हादा अथवा इरागो हादा हुने भयो। तर क्रियामा इन्डिङ गर्ने खालको सन्दर्भ हो भने चाहिँ के हुने भयो त? दागो हादाले इन्डिङ गर्नु पर्यो है। सामान्यतया के हो त भन्दा कुनै प्रथम पक्षले बोलेको जानकारीमूलक प्रसङ्गलाई दोस्रो पक्ष मार्फत तेस्रो पक्षसम्म कुनै पनि कुरा सम्प्रेषण गर्दा सामान्यतया प्रयोग हुने हो यो है। अब हामीले के बुझ्नु पर्यो त भन्दा यो पनि यो पनि दुईटै चाहिँ के हो त? जानकारीमूलक प्रसङ्ग हुन् है। के हिसाबले यिनीहरू एउटै छन् त भने यो पनि जानकारीमूलक प्रसङ्ग हो, यो पनि के हो? जानकारीमूलक प्रसङ्ग हो है। दुईटै इन्फर्मेसन दिने हो, यो पनि इन्फर्मेसन दिने हो, यो पनि इन्फर्मेसन दिने नै हो है। तर इन्फर्मेसन दिने मात्रै भनेर बुझेर भएन हैन। यो हिसाबले हेर्दाखेरि यो एउटै हो जस्तो लाग्छ दुईटै हैन, इन्फर्मेसन दिने हिसाबले हेर्दाखेरि चाहिँ। अब के हिसाबले फरक छ त भने फेरि यो चाहिँ के हो त? क्रियामा केमा जोडिन्छ? यो क्रियामा जोडिने हो। यो चाहिँ के हो त? मेन्सामा जोडिने हो है, अथवा मेन्सालाई परिचय खुलाएको खालको सन्दर्भमा है। यहाँनिर व्याख्या राखिदिएको छ, केही कुराको जानकारी दिँदाखेरि है, जानकारी दिँदाखेरि चाहिँ के हुन्छ त? यो दाग जानकारी दिएको प्रसङ्गलाई चाहिँ हामीले इन्डाइरेक्ट स्पिच बनायौँ भने के हुन्छ त? सूचनामूलक प्रसङ्ग। केमा? सूचनामूलक प्रसङ्गलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि चाहिँ के हुन्छ? दागो हादा प्रयोग हुन्छ है। र यो चाहिँ के हो त? परिचय खुलाउँदा, कुनै पनि मेन्साको परिचय खुलाउने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? रागो हादा इरागो हादा प्रयोग हुन्छ है। यो हिसाबले यिनीहरू फरक छन् है। एउटा चाहिँ के भयो त भन्दा यो सामान्य जानकारी सूचना प्रवाह गर्ने खालको सन्दर्भ भयो भने यो चाहिँ कसैलाई परिचय खुलाउने खालको, तर इन्फर्मेसन मात्रै दिने हिसाबले हो भने परिचय खुलाउँदा पनि इन्फर्मेसन भयो हैन, अनि केही कुराको जानकारी दिलाउँदाखेरि पनि के भयो त? इन्फर्मेसन नै भयो है। त्यो हिसाबले हेर्ने हो भने चाहिँ उस्तै हो, तर उस्तै चाहिँ ठ्याक्कै होइन। किन त भने यो चाहिँ जस्ट केही कुराको चाहिँ एक्सप्लेन गर्दै इन्फर्मेसन दिने खालको हो, सूचना प्रवाह गर्ने खालको सन्दर्भ हो भने यो चाहिँ कुनै कुरालाई परिचय खुलाउने खालको सन्दर्भलाई चाहिँ इन्डाइरेक्ट बनाउने कुरा हो है। ल, अब यसलाई जोड्ने बेलामा कसरी जोडिन्छ त्यो पनि हामीले हेर्न जरुरी छ। हेर्नु, भिएसटीमा दागो हादा सामान्यतया दागो हादा जोड्ने हो भनेर बुझ्नु पर्यो है। अर्थ हुन्छ के त? सेम भनेर भन्नु। यहाँ चाहिँ मेन्सामा जोड्ने हो के त? मेन्सामा चाहिँ कन्सोनेन्ट एन्डिङ छ भने इरागो हादा, भवेल एन्डिङ छ भने रागो हादा, तर अर्थ के हुन्छ भनेर भन्नु नै हुन्छ है। यहाँ चाहिँ अलिकति धेरै बुझ्न पर्ने, धेरै अवस्थाहरू बुझ्न पर्ने छ जोड्ने बेलामा चाहिँ है। थोङजाक तोङसामा हामीले चलायमान क्रियामा जोड्यौँ भने चलायमान क्रियामा जोड्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो त? दुईटा अवस्था बुझ्नु पर्यो है। थोङजाक तोङसामा यदि भवेल एन्डिङ छ भने नदागो हादा जोड्नु पर्यो है। कन्सोनेन्ट एन्डिङ यदि छ भने नुन्दागो हादा जोड्नु पर्यो। तर साङथे दोङसामा यदि जोड्ने हो भने साङथे दोङसामा जोड्दाखेरि चाहिँ डाइरेक्ट हामीले दागो हादा जोडे हुन्छ, अरू केही हामीले सोच्न जरुरी छैन है। भनेपछि के हो त? साङथे दोङसामा जोड्दा ठ्याक्कै जोडिदिए भयो दागो हादा हैन, केही लफडै भएन। तर थुङजाक दोङसामा जोड्दाखेरि भवेल एन्डिङ भयो भने दागो हादा, कन्सोनेन्ट एन्डिङ भयो भने नुन्दागो हादा ख्याल गर्नु पर्यो। त्यस्तै आस अस यस फर्मको पछाडि हामीले यसलाई जोड्नु पर्यो भने के हुने भयो त फेरि? अब आस अस यस त केमा हुन्छ त? ठुल्दा तंसामा नि हुने भयो नि त है। तर त्यस्तो भए तापनि यहाँ डाइरेक्ट चाहिँ के हुन्छ त? दागो आधा हुन्छ। त्यस्तै अर्को पनि सम्झिराख्नुहोस्, इत्ता अथवा अप्ता क्रियामा पनि, इत्ता क्रिया र अप्ता क्रियामा पनि हामीले जोड्दाखेरि के हुन्छ? दागो आधा नै जोडिन्छ। इत्ता अप्ता पनि के हो त? यही अनुसारकै जस्तो देखिन्छ हामीले, त्यही भएर अब त्यस्तै यतापट्टि पनि के हो त? मेन्सामा हामीले जोड्दाखेरि पनि भवेल इन्डिङ भयो भने के गर्नु पर्यो हामीले?
라고 하다.
रागो आधा। फेरि यो होइन है, इन्फर्मेसन नै दिने खालको हो भनेर यही सूत्र लाउन पाइएन। यहाँ चाहिँ मेन्सामा लगाउँदाखेरि के गर्नु पर्यो त? भवेल इन्डिङ भयो भने रागो आधा, कन्सोनेन्ट इन्डिङ भयो मेन्सामा भने इरागो आधा जोड्नु पर्यो है। बुझिन्छ? यति अवस्थाहरू ख्याल गर्नु पर्यो हामीले अब यहाँ है। अब त्योभन्दा बेसी चाहिँ हामीले इक्जाम्पलमा गएर बुझ्छौँ है। ल यसको इक्जाम्पलमा जाउँ। अब इक्जाम्पल हेर्दाखेरि चाहिँ ध्यान दिनु होला, राम्रोसँग बुझिने नै त्यही हो है। अब त्यहाँ त सरस्वती नियमहरू मात्रै बताइयो माथि होइन, अब खास बुझिने नै यहाँ इक्जाम्पलबाट हो। हेर्नु है, सुमिसिगा फाबुल मङ्नन्दाको हेयो है। सुमीजीले भात खान्छु भनेर भन्नुभएको छ। कस्तो बेलाको कस्तो प्रसङ्गलाई होला त यो भन्ने? जस्तै सुमीजीले के भन्नुभयो त? छनन् फाबुल मगयो भन्नुभयो है। सुमीजीले चाहिँ हाम्रो केशवसीलाई के भन्नुभयो? म चाहिँ भात खान्छु भनेर भन्नुभयो है सुमीजीले। अनि त्यो केशवसीले चाहिँ के गर्नुभयो त भने त्यही सुमीजीले भात खान्छु भनेर भनेको कुरा मलाई ल्याएर सुनाउँदै हुनुहुन्छ है। त्यति बेला के भयो त? सुमीजी चाहिँ फर्स्ट पर्सन बोल्नेवाला मान्छे, केशवसी चाहिँ के सेकेन्ड पर्सन, म सुन्ने चाहिँ फेरि सुमीजीको कुरा मैले सुन्ने मान्छे म चाहिँ के भयो त? थर्ड पर्सन है। हो, अब मैले कुन कुरा सुन्ने भयो त? केशवसीले सुनाए तापनि मैले केशवसीकै कुरा सुन्ने हो त होइन नि। भात खान्छु भनेको केशवसीले हो त होइन नि, सुमीजीले हो भात खान्छु भनेको है। त्यही कुरा चाहिँ मैले चाहिँ कोबाट सुन्छु त? केशवसीबाट सुन्छु है। तर भात खान्छु भनेर के हो? जस्ट इन्फर्मेसन दिएको होइन त। मैले भात खान्छु भनेर के गरेको हो त? इन्फर्मेसन, जानकारी दिएको है। के गर्ने जानकारी दिएको? भात खाने जानकारी। कसलाई? केशवसीलाई है। केशवसीले चाहिँ अनि मलाई सुनाउँदै गरेको अवस्था हो यो है। ठ्याक्कै यो सेन्टेन्स चाहिँ के हो त? केशवसीले मलाई सुनाउँदै गरेको अवस्था हो है। सुमीजीले भात खान्छु भनेर भन्नुभएको छ है भन्ने सुमीजीले दिएको जानकारी मलाई ल्याएर सुनाउँदै हुनुहुन्छ है। त्यस्तो बेलामा चाहिँ के हुने भयो त? इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन अथवा खान्जब वाबको यो सूत्र लाग्ने भयो है। बुझिन्छ यो? अहिले बुझ्नुभयो होला यो? सुमीजीले केशवसीलाई भनेको कुरा मलाई ल्याएर सुनाउँदाखेरि कसरी सुनाउनु पर्दो रहेछ भन्ने कुरा हो है। ल अब यहाँ हेरौँ त, यहाँ सुमीसीका किन लेख्नु परेको हो त भन्दा यो भनेकै कसले हो त? सुमीजीले हो है। त्यही भएर चाहिँ यसरी उसले भनेको कुरा हो है, मेरो कुरा होइन है भन्ने प्रश्न पार्नलाई के चाहियो त? यहाँ सुमीसीगा गर्नु पर्यो होइन। केशवसीले भन्दाखेरि मैले भनेको कुरा बुझ्नु होला तपाईँले, फेरि यो भनेको चाहिँ सुमीले हो है भन्ने बुझाउनलाई है। अनि भनेको चाहिँ के हो त? भात खान्छु होइन, भात खान्छु या म या छनन फाबुल मगयो भनेर उसले भने तापनि अनि फाबुल मक्तामा के त भात खान्छुमा चाहिँ अनि यो V1मा लगेर मक्ताको दा हटेर मक बाँकी रह्यो हैन। के इन्डिङ भयो त? Consonant ending. Consonant ending हुँदाखेरि के जोड्ने भनेको थियौँ हामीले है? अब मक्ता भनेको त के हो त? चलायमान क्रिया हो। चलायमान क्रियामा कन्सोनेन्ट इन्डिङ भयो भने नुन्दाको हादा जोड्ने हो। नुन्दाको हादालाई आयो अयो ययोमा क्रियान्त गर्दाखेरि के भयो त? हेयो भयो है। यसरी मङ्नुन्दाको हेयो। अब हामीले यसलाई पास्ट फर्ममा बनाउन खोज्यौँ भने चाहिँ के बनाउनु पर्छ होला यसलाई हेर्नु त। यसैलाई भन्नुभयो भन्ने बनाउनु पर्यो भने चाहिँ सुमिसीका फाबुल मङ्नुन्दाको हेसयो गर्नुपर्छ फेरि है। यो चाहिँ प्रेजेन्टमा आयो हैन, प्रेजेन्ट फर्ममा व्यक्त भयो। तर पास्टमा बनाउने हो भने चाहिँ मङ्नुन्दाको हेसयो गर्नुपर्छ है।
सर त्यो त भनेर भन्नुहुन्छ होइन,
भनेर भन्नुहुन्छ नै हो, भन्नुभएको छ,
त्यो त भएको छ केही त, त्यो भएको छ सर केही।
भन्नुभएको, खानु भएको छ भन्दाखेरि के हो र? कुन टेन्स हो कोरियनमा?
दागो मग्नु दागो।
सिम्पल प्रेजेन्ट होइन, त्यही त हो त। अनि त्यस्तै यतापट्टि चाहिँ के छ त भन्दा 그 사람은 학생이라고 해요 छ है। सपोज त्यो मान्छे, कोही मान्छेले चाहिँ के भयो त? छनन् 학생 입니다 भने पनि भयो, इयो भने पनि भयो है। त्यो मान्छेले के भने त आफूले आफूलाई परिचय दिँदाखेरि छनन् 학생 입니다 है। त्यो कुनै मान्छेले के भन्यो? म चाहिँ विद्यार्थी हो भनेर भन्यो है। त्यो चाहिँ कसले सुन्नुभयो, कसलाई सुनाएको हो उसले विद्यार्थी हो भनेर? केशवसीलाई है। अब केशवसीले चाहिँ के गर्नुभयो त फेरि मलाई त्यही कुरा उसले आफ्नो परिचय दिएको कुरा मलाई ल्याएर सुनाउँदै हुनुहुन्छ। त्यो बेलामा कसरी भन्नुहुन्छ त ठ्याक्कै? 그 사람은 학생이라고 해요 है। त्यो मान्छे चाहिँ विद्यार्थी हो भनेर भनेको छ, अथवा अरूहरूले भने भनौँ न भनौँ है, अरूहरूले सबैले उसलाई के भन्छन् त? विद्यार्थी हो भनेर भन्छन् भन्ने कुरा चाहिँ यहाँ ल्याएर केशवसीले मलाई सुनाउनु भयो भने त्यस्तो बेलामा चाहिँ के हुने भयो त? 그 사람은 학생이라고 해요 है। त्यो मान्छेलाई अरूहरूले के भन्ने गरेका छन् त?
विद्यार्थी।
विद्यार्थी हो।
विद्यार्थी हो भनेर भन्ने गरेका छन्। त्यही कुरालाई इन्फर्मेसन यहाँ ल्याएर सुनाइयो। के हो त? आफ्नो परिचय दिएको हो नि त, उसको परिचय दिएको कुरा हो नि त है। जसले भनेको भए पनि अरू पक्षले भनेको छ होइन, त्यो भनेको चाहिँ के हो त? परिचय खुलाएको कुरा हो। परिचय खुलाएको कुरालाई होइन इन्डाइरेक्ट स्पिचमा व्यक्त गर्दाखेरि के हुन्छ त? यसरी व्यक्त गर्नुपर्ने भयो है। यहाँ चाहिँ के हो त? हाक्सेङ भनेको के हो त? मेन्सा भयो हैन। अब मेन्सामा चाहिँ के हुन्छ त? कन्सोनेन्ट इन्डिङ भयो नि यहाँ है। यो हाक्सेङमा चाहिँ के भयो त? इम्निता त पछि जोडिएको कुरा हो। अब यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर रागो आधा इरागो आधा मध्ये इरागो आधा हुने भयो। अनि यहाँ इन्डिङ गर्नु परेको भएर के हो त? आयो आयोमा लाँदा हेयो भयो है। बुझिन्छ यति? खुगसी आरायो है, खुगसी आरायो भनेर कसले भन्यो त? नामदोङसेङले भन्यो है। कसले भन्यो?
नाम।
भाइले है। भाइले चाहिँ के हो त? मलाई त्यो कुरा आउँछ, थाहा छ भन्यो है। केही कुरा मलाई थाहा छ भन्यो है। अब भाइले चाहिँ केही कुरा थाहा छ भनेर चाहिँ कसैले प्रशान्सीलाई सुनायो होला है। भाइले चाहिँ मलाई त्यो कुरा आउँछ, थाहा छ भनेर भनेको कुरा मलाई ल्याएर, भाइले भनेको कुरा चाहिँ मलाई ल्याएर सुनाउँदै हुनुहुन्छ प्रशान्सीले है। भने मलाई थाहा छ भनेर, मलाई यो कुरा थाहा छ, त्यो कुरा थाहा छ भनेर भन्ने मान्छे चाहिँ को? भाइ है। के हो त? त्यो कुरा मैले जान्दछु, थाहा छ भनेर सुनाएको हो नि त। के हो त? इन्फर्मेसन हो है। त्यस्तो इन्फर्मेसन प्रशान्तसीले भाइले उहाँलाई सुनाएको कुरा मलाई ल्याएर सुनाउँदै हुनुहुन्छ भने कसरी सुनाउनु हुने भयो त? नामदोङसेङ्गी भनेको भाइले खुगसी है आन्दाको हेसयो। अब आन्दाको कसरी भयो त?
त्यही भन्नु
यहाँ चाहिँ आल्दा हो नि त। आल्दा भनेको के हो त? थाहा हुनु। आल्दाको दा हट्यो अनि यसमा चाहिँ के हुन्छ त? र सँग र फाचिम भएको त के हुन्छ त? हामीले भवेल इन्डिङको टर्म जस्तै मान्नुपर्छ भनेर हामीले पहिल्यै पढेको होइन, हो नि है। त्यही भएर यहाँ के जोडिने भयो त? नदाको हादा जोडिने भयो होइन। के जोडिने भयो? नदाको हादा फर्म जोडिने भयो नि त होइन। हेर्नु ध्यान दिनु, बुझ्नु भएन यहाँ किन नदाको हादा जोडिने भयो अरे? फाछे हुँदाखेरि पनि आल्दा, आल्दा भनेको के हो? थाहा हुनु है। किन जोडिने भयो अरे? र चाहिँ इन्डिङमा आयो भने के हो त? भवेलको टर्म जस्तै मानिन्छ। त्यही भएर हामीले के गर्नु पर्यो त? नदागो हादा, भवेलको टर्म इन्डिङ हुँदाखेरि जे फर्मुला लाग्छ त्यही तान्न पर्यो हामीले होइन। अब त्यो भएपछि त के हुने भयो त? रसँग नवर्षको नियम लाग्ने भयो नि त यहाँ त होइन। अब रसँग नवर्षको नियम लागेपछि के हुने भयो त? र चाहिँ हटेर जाने भयो, फुल्की भएर होइन। अनि त्यही भएर त्यसको ठाउँमा के आयो त यहाँ? न है, आन दागो एसयो है। भाइले त्यो कुरा थाहा छ भनेर भन्यो है, थाहा छ भनेर भन्यो, जानेको छु भनेर भन्यो भनेर के हो त? प्रशान्त भाइले जानेको छु भनेर इन्फर्मेसन दिएको कुरा मलाई ल्याएर सुनाउँदै गर्दाखेरि चाहिँ कसरी सुनाउनु हुनुभयो त उहाँले? यसरी है, भाइले त्यो कुरा थाहा छ भनेर भन्यो है, जानेको छु भनेर भन्यो भनेर सुनाउनु भयो है। त्यो गर्दाखेरि यसरी व्यक्त गर्नु पर्यो है, बुझिन्छ? त्यस्तै नागान सारामी खासुएयो, नागान सारामी खासुएयो है, अथवा आक्का नागान सारामी खासुएयो है, आक्का नागान सारामी खासुएयो है। जस्तै यहाँनिर कोही आएर बसेको थियो अन्जान मान्छे है, अनि मैले चाहिँ त्यो को मान्छे हो, भर्खर निस्केको को मान्छे हो भन्ने जिज्ञासा राखेँ होला सपोज होइन, जिज्ञासा राखेँ है। अनि यहीँ अनितासीसँग आएर बसिरहेको रहेछ त्यो है होइन। अब त्यो चाहिँ अरूहरूले चाहिँ के भनेछन् त उहाँलाई, जस्तै अथवा अलि परै बसे होला भनौँ न, यतै परै बसे होला, अरूहरूले के भने त अनितासीलाई त्यो निस्केको मान्छे गायक हो है भनेर परिचय दिए होइन। एकैछिन पहिला निस्केको मान्छे गायक हो भनेर कसले परिचय दियो त? तपाईँको नाम के हो? विनोदसीसँग यहाँ बस्नु भएको थियो गायकवाला मान्छे चाहिँ होइन। अब विनोदसीले चाहिँ अनितासीलाई चाहिँ के भन्नुभयो त? निस्केको मान्छे, अब मैले जिज्ञासा राख्नुभन्दा पनि उहाँले राख्नुभयो होला सपोज भनौँ न होइन। अनि अनितासीलाई चाहिँ उहाँले विनोदसीले चाहिँ के भन्नुभयो त? यही कुरा, आक्का नागान सारामी खासुए हो है, एकैछिन पहिला निस्केको मान्छे चाहिँ गायक हो भनेर उहाँले कसको परिचय दिनुभएको हो त? गायकको है। ए होइन, उहाँ विनोदसीले चाहिँ त्यो परिचय दिनुभयो उहाँलाई, अनितासीलाई होइन। अनि अनितासीले चाहिँ मलाई सुनाउँदाखेरि त्यही कुरा फेरि सपोज है, मलाई सुनाउँदाखेरि चाहिँ कसरी भन्न पर्यो त? अब विनोदसीले भनेको कुरा अप्रत्यक्ष रूपमा कसको परिचय सुनाउनु पर्यो? गायकको है। त्यतिखेर त्यसरी सुनाउँदाखेरि चाहिँ कसरी सुनाउनु पर्ने भयो त? आक्का नागान सारामुन खासुराको यसयो है, एकैछिन पहिला निस्केको मान्छे चाहिँ गायक हो भनेर भन्छन्। कसले भने त? विनोदसीले अथवा अरू हैन, रामसीले, अरू अरू सबैले त्यस्तो भनेर भन्छन् भनेर कसले सुनाउनु भयो त? अनितासीले मलाई सुनाउनु भयो है। त्यस्तो बेलामा चाहिँ अनितासीले मलाई सुनाएको अवस्थाको कुरा हो यो है। तर भनेको त परिचय गराएको त कसले हो त? अरू अरूले हो है। त्यो गाएको हो भनेर परिचय गराएको त कसले हो त? विनोदसीले अथवा रामसीले अरूले परिचय गराउनु भयो होइन। तर सुनाउँदा चाहिँ कसले सुनाउनु भयो त? इन्डाइरेक्ट रूपमा अनितासीले है। त्यही भएर चाहिँ अरू अरू रामसी विनोदसी चाहिँ के हुनुभयो? फर्स्ट पर्सन, उसको परिचय दिने फर्स्ट पर्सन। अनितासी चाहिँ के हुनुभयो? सेकेन्ड पर्सन। म के भएँ? थर्ड पर्सन हो। यसरी फर्स्ट पर्सनले बोलेको कुरा सेकेन्ड पर्सन मार्फत थर्ड पर्सनसम्म सुनाउने, तर कस्तो त? परिचय खुलाउने कुरा है। हुँदाखेरि चाहिँ के हुन्छ त? रागो आधा इरागो आधा। यहाँनिर खासोमा के भयो त? भवेल इन्डिङ भयो, त्यही भएर रागो आधा प्रयोग भयो है। बुझिराखिया छ यहाँसम्म? त्यस्तै मिरासीका नेपाले आइगा इत्ताको यसयो है। छन् नेपाले आइगा इसयो भनेर कसले भन्नुभयो त? मिरासीले कोही कोरियनलाई सुनाउनु भयो होला। कोरियनलाई चाहिँ एउटा कोही कोरियनलाई सुनाउनु भयो होला कोरियामा बस्दाखेरि, मसँग चाहिँ नेपालमा बच्चा छ भनेर सुनाउनु भयो होला हैन। अनि मिरासीले अर्को एउटा कोरियनलाई सुनाउनु भएको थियो हैन। त्यही कुरा फेरि कसलाई सुनायो त? त्यो कोरियनले फेरि अर्को कोही कोरियनलाई सुनायो है। त्यो दोस्रो जसले मिरासीले जसलाई सुनाउनु भएको थियो त्यसले पनि फेरि अर्कोलाई लगेर सुनाउँदाखेरि चाहिँ कसरी व्यक्त गर्छ त त्यसले? यसरी नै मिरासीका नेपाले आइगा इत्ता भनेको के हो? हुनु। इत्ता हप्ता क्रियामा पनि मैले अघि माथि लेखिसकेको छु नि, इत्ता हप्ता क्रियामा पनि के हो त? दागो हाता जोड्ने भनेर है। इत्ताको हेसयो है, बच्चा छ भनेर भन्नुभयो। अब कस्तो भन्दा नि त्यो सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउँदा कस्तो परिस्थिति होला भने अलि भर्खरकै केटी हो जस्तो लाग्थ्यो होला उसलाई हैन। अनि उसले चाहिँ के हो त त्यस्तो सुनाएको भएर चाहिँ उसलाई अचम्म लागेर फेरि अर्को कसैलाई सुनाएको पनि हुन सक्ला हैन। त्यस्तो बेलामा सपोज यो आउला है। अब त्यस्तै खुसारामुन 1년 전에 학생이었다고 했어요. अब हेर्नु त, खुसारामुन 1년 전에 학생이었다. के हो त कुरा? खुसारामुन 1년 전에 학생이었다. त्यो मान्छे चाहिँ एक वर्ष पहिला विद्यार्थी थियो भनेर के थियो भनेर परिचय गराएको त? विद्यार्थी थियो भनेर उसको व्यक्तिगत परिचय, त्यो मेन्साको परिचय दिएको हो। के थियो भनेर परिचय दिइयो त? विद्यार्थी थियो भनेर है। तर त्यो चाहिँ कसैले भन्यो होला सपोज हैन, कोही मान्छेले, अनि अर्को मान्छेले चाहिँ के भनेर परिचय खुलायो त यसको भने यो मान्छेको खुसारामुन है, त्यो मान्छे चाहिँ 1년 전에 छनन् भनौँ न यहाँ, छनन् यस इसारामा भन्न परेन है, छनन् भनेर आफ्नै परिचय दियो होला पहिलो वक्ताले चाहिँ हैन। छनन् 1년 전에 학생이었다, म चाहिँ एक वर्ष पहिले विद्यार्थी थिएँ भनेर कसैले आफ्नो परिचय दियो हैन। अनि त्यही कुरालाई चाहिँ अर्को मान्छेले चाहिँ सेकेन्ड पर्सनले चाहिँ के गर्यो त? खुसारामुन 1년 전에 खुसारामुन 1년 전에 학생이었다고 했어요 है। त्यो मान्छे चाहिँ एक वर्ष पहिले विद्यार्थी थिए भनेर भन्यो। त्यो मान्छेले चाहिँ एक वर्ष पहिला विद्यार्थी थिएँ म भनेर भन्यो भनेर उसले दिएको आफ्नो इन्फर्मेसन चाहिँ अर्को मान्छे मार्फत चाहिँ फेरि अर्को पक्ष, तेस्रो पक्षलाई चाहिँ सुनाउँदा है। बुझिराखिएको छ यहाँ? बुझिया कि नै? ल त्यस्तै छनन् हाक्योए खायो भनेको के हो? छनन् हाक्योए खायो, म चाहिँ विद्यालयमा जान्छु है। म चाहिँ विद्यालयमा जान्छु भनेर कसले भनेछ त? भाइले है। भाइले विद्यालयमा जान्छु भनेर कसलाई भने होला? सपोज दाइलाई भनौँ होइन, दाइलाई है। अनि त्यो दाइले चाहिँ बुवालाई आमालाई कसैलाई फेरि लगेर सुनाउनु पर्यो, कुरा काट्नु पर्यो नि त, कुरा लाउनु पर्यो है। यो इन्डाइरेक्ट स्पिच भनेकै त्यही हो, कुरा लाउने हो। अब दाइले चाहिँ बाबुआमालाई लगेर भन्नु पर्यो नि त है। राम्रो कुरा काट्ने नि हुन सक्ला, नराम्रो नि हुन सक्ला, जे पनि हुन सक्ला होइन। दाइले बाबुआमासित लगेर सुनाउँदा चाहिँ के हुन्छ त? भनेको कसले हो? भाइले हो। त्यही कुरालाई बाबुआमासित लगेर सुनाउँदाखेरि चाहिँ के हुने भयो त? सेकेन्ड पर्सन मार्फत थर्ड पर्सनसम्म पुर्याउने भयो नि त होइन। अब के हुने भयो हेर्नु, त्यसरी सुनाउँदाखेरि चाहिँ यो भाइ त्यो दाइले चाहिँ बाबुआमासित सुनाएको कुरा हो यो इन्डाइरेक्ट स्पिच भनेको। नामदोङसेङी भनेको भाइले हाक्योए खान्ताको यसै, किन त खादा क्रियाको त के हो त? खादा भनेको त थोङजाक तोङसा हो। अनि यहाँ चाहिँ दा हट्ने भयो, खामा चाहिँ भवेल नि भएपछि के हुने भयो त? नदाको आधा जोडिने भयो होइन। अब के हुने भयो? त्यही भएर खान्दाको हादालाई हेसयो गराइयो पास। भाइले विद्यालय जान्छु भनेर भन्यो, भाइले विद्यालयमा जान्छु भनेर भन्यो भन्ने भयो है। यसरी इन्डाइरेक्ट स्पिच बनाइयो। त्यस्तै छनन् 학생 아니 학생이 아니에요 है। छनन् 학생이 아니에요 है भनेर कसले भने त? एउटा कोही केटीले भन्यो है, कोही केटीले भन्यो। अनि अर्कोलाई जसलाई भनेको थियो त्यही मान्छेले अरू कसैले ल्याएर सुनाउँदैछ। के त? 그 여자는 학생이 아니었다고 했어요 है। त्यो विद्यार्थी चाहिँ के भन्छ, त्यो केटी चाहिँ विद्यार्थी थिइन भनेर भने है। बाहिर निस्किएको थियो होला कोही केटी होइन, यहाँ आएर बसेको होइन। अनि किन निस्की भन्दाखेरि अरूले के भने त भन्दा त्यो विद्यार्थी थिएन त्यत्तिकै त्यही भएर निस्की भनेर चाहिँ अर्को कसैलाई सुनाएको थियो होला। त्यही मान्छेले फेरि अर्कोलाई सुनाउँदाखेरि चाहिँ के भयो त? यसरी 그 여자는 학생이 아니었다고 했어요. त्यो केटी चाहिँ विद्यार्थी थिइन भनेर भने, अरूहरूले त्यस्तो भने भनेर सेकेन्ड पर्सनले थर्ड पर्सनसम्म सुनाउँदा है। त्यस्तै अझै छोम नजसयो भनेर कसले भनेछ त? रिनाले है, रिनाले भनेको कुरा हो है। अब रिनाले यस्तो भनी भनेर सुनाउनु पर्यो नि त है। रिना सिगा अझै छोम नुजत्ताको आशा आयो भने के हो त? दागो आधा डाइरेक्ट जोड्ने। रिना सिगा अझै छोम नुजत्ताको यसयो है। रिनाजीले हिजो ढिलो भयो भनेर भन्नुभयो, ढिलो भयो भनेर भन्नुभएको छ, भन्नुभएको छ। ल अब यहाँनिर हेर्नु है, खुगसुन सागवा एयो, खुगसुन सागवा एयो है। खुगसुन सागवा एयो भनेको के हो त? त्यो कुरा चाहिँ स्याउ हो भनेर के को परिचय दिएको हो त त्यहाँ? स्याउको है। अब अरू कसैले फेरि के भने त? यो स्याउ हो भनेर एउटाले परिचय गराए अर्कोलाई, त्यही जसलाई परिचय गराएको थियो त्यो मान्छेले फेरि अर्को मान्छेलाई लगेर सुनाउँदाखेरि के हुने भयो त? खुगसुन सागवा रागो हेयो है। त्यो कुरालाई चाहिँ स्याउ भनेर भन्छन्, अरूहरूले त्यसो भन्छन् भनेको है। त्यो सेकेन्ड पर्सनले पनि के हो त? धेरैजनाले भनेको कुरा हैन, त्यसलाई स्याउ भनेर पहिचान गर्छन् भन्ने कुरा अर्कोलाई लगेर सुनाएको कुरा हो नि त है। के को परिचय सुनाएको हो त? स्याउको परिचय है। स्याउ भनेको के भयो? मेन्सा। मेन्साको परिचय सुनाउँदाखेरि के हुने भयो त? यसरी रागो आधा इरागो आधा हुने भयो। यहाँ चाहिँ के हो त? सागवामा चाहिँ भवेल इन्डिङ हुने भएको भएर रागो हेयो। 그것은 사과라고 해요. त्यो कुरा चाहिँ स्याउ हो भनेर भन्छन्। त्यो कुरालाई चाहिँ स्याउ हो भनेर भन्छन् भन्ने भयो है।